सत्य बाटोमा हो, सत्य जीवनमा हो। अरू गुरुहरूले यो त्यो भन्न उहाँ त म आफै हुँ। त्यसपछि उहाँ मैले पहिले यूहन्ना चाहिँ सुसमाचार एक अध्याय पढ्दै गएँ। त्यो किताब एक अध्यायमा पुग्दाखेरि गजबको कुरा पाएँ। एक अध्यायको 1 देखि 3 पढौँ त।
आदिमा वचन थियो,
आदिमा वचन थियो, आदिमा शब्द थियो, आदिमा अक्षर पुरुष थियो।
औ
अक्षर पुरुष भनेको कहिले मर्दैन, मरे पनि मृत्युले राखिरहेको छ। क्षर पुरुष भने क्षर ब्रह्म र अक्षर ब्रह्म, हाम्रा येशू ख्रीष्ट अक्षर ब्रह्म हुनुहुन्छ। उहाँ कहिले पनि मरिरहन, मरेको मरै हुन सक्नु, कहिले पनि मरिरहन, मरेको मरै हुन सक्नु। उहाँ परमेश्वर भएको कारणले मृत्युमा रहिरहन असम्भव थियो।
वचन परमेश्वरसँग थियो,
वचन परमेश्वरसँग थियो,
औ वचन परमेश्वर नै थियो।
वचन नै परमेश्वर थियो। त्यसपछि पढ्दै जानुहोस्। अब
उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो।
आदिमा परमेश्वर, आदि भनेको कहिले, कहिले हुनुभन्दा पहिले, अनन्त अनन्त पहिले येशू ख्रीष्ट त्यहाँ हुनुहुन्थ्यो। मान्छेले 2000 वर्ष होइन होइन, त्यो उनीहरूले बाइबल पढेको छैन। अनन्त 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 पहिले र अनन्त अनन्तसम्म उहाँ येशू नै हुनुहुन्छ। त्यसपछि
सबै थोक उहाँबाट हुन आए,
सबै थोक उहाँले बनाउन हुन आए,
औ हुन आएका कुनै एक थोक पनि उहाँ बिना हुन आएनन्।
हुन आए कुनै एक थोक पनि उहाँ, एक चिम्टी माटो पनि वैज्ञानिकले बनाउँदैन। वैज्ञानिकले प्रयोग गर्छ तर बनाउँदैन। यो घर बनायो भन्छ नि, यो वस्तुलाई जोडेको प्रयोग गरेको घर बनाउँदैन कसैले। सबै कुरो उहाँले सृष्टि, उहाँ बिना केही पनि बनिएन। सबैका सृष्टिकर्ता, आत्म प्राण शरीरका दाता येशू ख्रीष्ट। त्यसकारण उहाँ बिना केही पनि बनिएन। त्यसकारण सबै कुरो मलाई पनि आमाको गर्भमा सृष्टि गर्ने परमेश्वर। हामी सबै आमाको गर्भमा एकै प्रकारले गएका थियौँ। कोही पनि आमाको पाठे गर्भमा नबसिकन आउँदैन। हाम्रो आमाको गर्भमा हुँदाखेरि कसरी बनाउनु भयो उहाँले, कसरी रच्नुभयो? अनि भजन सङ्ग्रह 139:16 अचम्म लेखेको छ। हामीले त्यो हेरौँ। त्यो परमेश्वरलाई मैले धर्मको बारे कुरा गरेको छैन है, यहाँ मैले त परमेश्वरसित सम्बन्धको कुरा गर्दैछु।
मेरो रचना नभई तपाईँका आँखाले मलाई देखेका थिए।
तपाईँ मेरो रचना भइकन तपाईँका आँखाले मलाई देखेका थिए।
म अपूर्ण रूपमै भएको तपाईँका आँखाले देखेका थिए
म अपूर्ण रूपमै आमाको गर्भमा अपूर्ण रूपमै भएको तपाईँका आँखाले देखेका थिए।
र मेरा सबै अङ्ग जो दिनदिन बनिँदै गएका थिए ती नबनिँदै तपाईँका पुस्तकमा ती लेखेका थिए।
मेरा अङ्ग प्रत्यङ्ग हरेक चिज मेरा शरीरको तपाईँको पुस्तकमा लेखेको। मेरा दाजुभाइ दिदीबहिनी सुन, एउटा सालको जङ्गलमा जानुहोस् र हरेक पातलाई हेर्नुहोस्, भित्रको रेखा कसैसित मिल्दैन। 7.5 अरब मानिसको बिचमा मेरो औँलाको छाप एउटासित पनि मिल्दैन। त्यसै भिन्न एउटै प्रकारले आमाको गर्भमा रच्नुभयो तर भिन्न भिन्दै प्रकारले त्यहाँ हामीलाई ल्याउनु भएको छ। यदि मेरो औँलाको छाप अरूसित पनि मिल्थ्यो भने त बर्बाद। परमेश्वर यति ज्ञानी हुनुहुन्छ, कुनै वैज्ञानिकले औँलाको छाप अरूसित मिलाउन सक्दैन। त्यस कारण हाम्रा परमेश्वर अचम्मको हुनुहुन्छ। मत्ती 10:30 के छ भने तिमीहरूका शिरका केस पनि गर्ने हाम्रो उहाँको किताबमा हामी सृष्टि हुनुभन्दा कयौँ आदिमै उहाँले के भन्नु सृष्टि गर्ने आदिमै उहाँको पुस्तकमा लेखेर उहाँको डिजाइन अनुसार यस पृथ्वीमा जन्मेका हौँ। त्यही उहाँ परमपिता सदा सर्वदाको परमधन्य सृष्टिकर्तासित हामीले सम्बन्ध राख्ने हो। मैले के छ भने उहाँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, मलाई बनाउने स्वर्ग र पृथ्वीको मालिक सर्वज्ञानी सर्वव्यापी परमेश्वरलाई, सदा सर्वदाको परम धन्य परमेश्वरलाई मैले चाहिँ विश्वास गरेको हो। त्यसै मैले आफैलाई सृष्टि गर्ने परमेश्वरलाई, आफैलाई आमाको गर्भमा रच्ने परमेश्वरलाई, अद्भुत रीतिले बनाउने परमेश्वरलाई मैले प्राप्त गरेँ, जसै त्यो नयाँ नियम पढेर। त्यसपछि अब 9 पद हेर्नुहोस् त, त्यहाँ 1:9
प्रत्येक मानिसलाई प्रकाश दिने उहाँ संसारमा आउने साँचो ज्योति हुनुहुन्थ्यो।
आउनु प्रत्येक मानिसलाई प्रकाश दिने संसारमा आउने सत्य ज्योति। प्रत्येक मानिस उहाँ बिना अन्धकारमा रहेछ, किनकि प्रत्येक मानिसलाई ज्योति दिने संसारमा आउनुहुने सत्य ज्योति उहाँ हुनुहुन्थ्यो। आध्यात्मिक ज्योति, दिव्य ज्योति। जसरी सूर्य अस्ताउँदा सारा सृष्टि अन्धकारमा परेको हुन्छ, सूर्यको उदयले रात्रिको अन्धकारलाई बिहानको ज्योतिमा परिवर्तन गरिदिन्छ।
त्यसै गरिकन हाम्रो जीवनको अन्तरात्मामा उहाँको उदय हुन्छ। त्यसपछि हामी भित्र भएको अन्धकार सबै जान्छ र हामी ज्योतिर्मय बन्छौँ। जसरी हाम्रो दुईटा आँखालाई अँध्यारो कोठामा बसेर केही देख्छौँ, यहाँसित सोधौँ, अँध्यारो कोठामा बसेर केही देख्छौँ? देख्दैन। आँखा भए पनि केही देख्दैन।
केही देख्दैन।
हाम्रो अन्तरात्माको आँखा बुद्धि र ज्ञान हो, त्यही पनि अन्ध हुन्छ। जबसम्म त्यो दिव्य ज्योति, यसोले किन म संसारको ज्योति हुँ, मेरो पछि हिँड्ने अँध्यारोमा हिँडुल गर्ने छन्, जीवनको ज्योति पाउँदैछ। जीवन कहाँ रहन्छ? आत्मामा। आत्मा छँदैछ मुर्दा, आत्मा छँदैछ मान्छे जाँदैछ, आत्मालाई छोड्दा बित्तिकै मुर्दा लाइन्छ। आखिर शरीर त खाल्टो पनि घुरान हो नि त, केही काम लाग्छ दुई पैसा कसैले लिँदैन। म 71 किलो छु, कसैले दुई पैसा लिँदैन। खसीको मासु भए 71,000 पर्थ्यो होला, मलाई कसैले लिँदैन। त्यस कारण यो त काम नलाग्ने खाल्टो पुरी घुरान बनाएर जानु हो। तर हाम्रो आत्मा, मेरा दाजुभाइ दिदीबहिनी जतिले यहाँ सुन्दै हुनुहुन्छ, 5 मिनटपछि तपाईँ र मेरो जीवनमा के घटना घट्छ थाहा छ कसैलाई? थाहा छैन, तर उहाँलाई थाहा छ। यदि उद्धार र मुक्ति नपाइकन हामी यस संसार छोड्यौँ भने त पाप लिएर कोही पनि परमेश्वर कहाँ पुग्न सक्दैन। पोखरादेखि काठमाडौँ आउँदाखेरि अस्ति जहाजमा सिक्युरिटी चेक हुँदै थियो, सुरक्षा जाँच, सलाई ल्याउनु भएको छ कि कैँची ल्याउनु भएको छ कि चक्कु ल्याउनु। पोखराबाट काठमाडौँ आउनलाई एउटा जहाजमा आउनलाई सलाई, एउटा सलाईको गाँठी जहाजमा हाल्न नपाइने। त्यसो त एउटा यसै आफ्नै देशमा पापै लिएर को स्वर्गमा जाने? पापको मोक्ष बिना, पापको क्षमा बिना, पापको शुद्धि बिना कोही पनि त्यहाँ पुग्न सक्दैन। पापै लिएर परमेश्वरको पवित्र स्वर्गमा कोही पनि जान सक्दैन। त्यस कारणले अनि प्रत्येक मानिसलाई प्रकाश दिने संसारमा आउनुहुने सत्य 10 पद हेर्नुहोस्। अब 10 पदमा गजब छ।
औ संसार उहाँबाटै हुन आयो, तर संसारले उहाँलाई चिनेन।
संसार उहाँले बनाउनु भयो, तर संसारले उहाँलाई चिने। आजसम्म पनि आफ्ना सदा सदाको परम धन्य परमपिता सृष्टिकर्ता मुक्तिदातालाई चिनेको। म अहिले फेरि पनि भन्छु, म धर्मको कुरा गर्दिनँ है, कुनै पनि धर्मको कुरा, म त परमेश्वरसितको सम्बन्धको कुरा गर्दैछु। अझै पनि मान्छेले संसार उहाँबाटै हुन आयो, संसार उहाँले हो, तर संसारले उहाँलाई चिनेन। अहिले पनि आफ्नै सदा सर्वदाको आफ्ना सृष्टिकर्ता परमपिता परमेश्वरलाई नचिनेको अवस्था छ कि? मेरा दाजुभाइ, तपाईँ जति जतिले मेरा देशवासी, देशभन्दा बाहिर भएका सबै मेरा दाजुभाइ दिदीबहिनी सुन्नुहोस्, आज हामी आफैलाई बनाउने सृष्टिकर्ता परमेश्वरलाई नचिनेर पो बसेका छौँ कि आज यतिखेर अहिले मौका छ, हे प्रभु येशू मेरो हृदयमा आउनुहोस् भनेर तपाईँ बोलाउनु, शीघ्र उहाँ आउनुहुन्छ र हामीलाई त्यो अन्तरात्मामा ज्योति दिनुहुन्छ। त्यसपछि 12 पद हेरौँ।
तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
जतिले ख्रीष्ट येशूलाई मेरो प्रभु र पिता भनिकन स्वीकार गरे तिनीहरूलाई सन्तान हुने अधिकार पाउनलाई, हक पाउनलाई सन्तान हुनुपर्छ, सन्तान हुनलाई जन्म हुनुपर्छ, जीवन हुनलाई जन्म हुनुपर्छ। नजन्मेको जीवन हुन्छ? हुँदैन। नजन्मेको सन्तान हुन्छ। स्वर्ग र पृथ्वीको मालिकको संसार हकवाला हुनलाई उहाँको सन्तान हुनु पर्यो। सन्तान के छ? अंश पाउँछ। मैले पनि अंश लिँदाखेरि के भने, मेरो बुवाको नाम नारद मुनि पौडेल, आमाको नाम हिमामाया पौडेल। मैले अंश हिमामाया पौडेल र नारद मुनि पौडेलको शारीरिक संसर्गबाट जन्मेको म रेशम भन्नुपर्ने छ। त्यसो नभनिकन त्यहाँ अंश पाइँदैन। त्यसैले ख्रीष्ट येशूलाई मेरो प्रभु र मुक्तिदाता नभन्दासम्म त्यहाँ पुग्नु, किनकि सबै कुरो बनाउनु त उहाँले हो। कहाँ जाने? उहाँको बनाएको ठाउँ जाने, उहाँलाई नमाने कहाँ पुगिन्छ? कतिले मलाई भन्छन् धर्मको ज्ञान भयो भनेदेखि मुक्ति पाइन्छ। ए रोटीको ज्ञानले भोक मेट्छ? कस्तो कुरा गरे? रोटीको बारेमा हजारवटा किताब पढ्न, रोटी नखाँदा भोक मेटिँदैन। पानीको बारेमा ज्ञान भए हुन्छ भने जस्तो पानी पिएर प्यास मेटिन्छ कि पानीको बारेमा ज्ञान भएर प्यास मेटिन्छ? पानीको ज्ञान भएर पानी पिएर मात्रै, पानीको प्राप्तिले मात्रै तिर्खा मेटिन्छ, तडपनादेखि रोकिन्छ। पानीको प्यास जबसम्म पानी प्राप्त हुँदैन, डाँडा बसेर हजारौँ किताब पानीको बारेमा पढ्नुहोस् तर प्यास मेटिँदैन। जसै पानी प्राप्त गर्दा आहा शीतल हुन्छ उसलाई। त्यस कारण ईश्वरको प्राप्ति बिना पाप मेटिँदैन, उहाँको प्राप्ति बिना पाप मेटिँदैन। मेरा दाजुभाइ दिदीबहिनी सबै तपाईँ र म परमेश्वरका स्वरूपमा सृष्टि भएका हौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफै परमेश्वर रूपमा मानिस पनि यस धरतीमा आउनुभयो। तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो, चाहे जुनै धर्मको हुनुहोस्, जुनै जातिको, जुनै भाषाको हुनुहोस्, परमेश्वरले प्रेम गर्ने तपाईँलाई मैले घृणा गर्न मिल्दैन। म आदर गर्छु, इज्जत गर्छु, सम्मान गर्छु। यदि कसैले भन्छ म परमेश्वरलाई प्रेम गर्छु र मानिसलाई घृणा गर्छु भने झुटा हो। देखेको मानिस आफ्नो भाइलाई प्रेम गर्न नसक्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन भनेर बाइबलको पवित्र परमेश्वरको वचनमा लेखिएको छ। याकुबको पत्र 3 अध्यायको 8 पदमा त जिब्रो घातक विषले भरिएको छ, त्यसपछि गएर यही जिब्रोले हे परमेश्वर पिता भनेर पुकार्ने, यही जिब्रोले परमेश्वरकै स्वरूपमा सृष्टि गरेको मानिसलाई निन्दा गर्ने, यसो नहोस्। यही जिब्रोले कि त परमेश्वर पिता भन्दै नभन, परमेश्वर पिता भन्छ भने परमेश्वरकै स्वरूपमा सृष्टि गरेको मान्छेलाई निन्दा अपमान नगर। हामीले अपमान गर्ने, आदर गर्ने, इज्जत गर्ने, सम्मान गर्ने हामीलाई अधिकार दिएको छ। अपमान गर्न उहाँको आज्ञा छैन। गुरुको, हाम्रा गुरु, हाम्रा प्रभु, हाम्रा परमेश्वरको अनुमति छैन त्यसमा। कसैलाई शैतान भन्ने के अधिकार छ? छैन। त्यो अधिकार दिएकै छैन। यसो हुन नपाओस् भनेको छ बाइबल। आफूलाई जस्तै अर्कोलाई प्रेम, आफ्नो छिमेकीलाई प्रेम गर।
अर्थात् परमेश्वर ख्रीष्टमा हुनुभयो र संसार
ख्रीष्टमा आउनुभयो, परमेश्वर स्वयं ख्रीष्टमा ख्रीष्ट भएर आउनुभयो,
र संसारलाई आफूसित मिलापमा ल्याउनुभयो।
संसारलाई आफूसित मिलापमा ल्याउनु।
तिनीहरूका अपराधहरूको हिसाब नलिएर
हाम्रो पापको हिसाब नलिएर, यदि हिसाब किताब गर्दै कुनै हालतले छुट्टी थिएन, पापको हिसाब नलिएर
मिलाप गराउने कामको वचन उहाँले हामीमा जिम्मा लगाइदिनु भयो।
सुसमाचारको जिम्मा हामीलाई दिनुभयो, त्यसै चुप बस्न पाइँदैन।
परमेश्वरले हामीद्वारा अनुग्रह गर्नुभए झैँ ख्रीष्टको पक्षमा हामी राजदूत हौँ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा राख। हामी उहाँमा परमेश्वरको धार्मिकता हुन पायौँ
कसको धार्मिक? परमेश्वरको धार्मिकता हुन पाऊँ भनेर
भनेर पापै थाहा नपाउनु हुनेलाई पनि उहाँले हाम्रो निम्ति पाप तुल्याउनु भयो।
पापै थाहा नगर्ने परमेश्वर पवित्र येशू ख्रीष्टलाई पाप बलि हुनुभयो, ताकि हामीले उद्धार मुक्ति पाऊँ भनेर हाम्रो त उहाँले हामीलाई आफ्नो धार्मिकता बनाउनु भयो। अब परमेश्वरले धार्मिकता, परमेश्वर आफ्नो धार्मिकता बनाउन दण्ड दिने कसरी? प्रायश्चितले हामी के भएछौँ? येशूको परमेश्वरको धार्मिकता। बिना बलिदान पाप क्षमा हुँदैन, रक्त नभएकाइकन प्रायश्चित हुँदैन। त्यस कारण येशू ख्रीष्ट यस संसारमा हामीलाई पापदेखि मोक्ष दिन आउनुभयो। मोक्ष दिइसकेपछि के गर्नुहुन्छ? सुकर्ममा जोसिलो बनाउनु र पवित्र जाति बनाउनुहुन्छ। मोक्ष पाइसके त अब निर्दोष भयो नि त। परमेश्वरकै धार्मिकता बनिसक्यौँ, परमेश्वरकै सन्तान बनिसक्यौँ। योभन्दा प्राप्ति ठुलो के चाहियो? सबैभन्दा ठुलो प्राप्ति के हो संसारमा? परमेश्वरलाई आफ्नो पिताको रूपमा पाउनु। त्योभन्दा ठुलो प्राप्ति त मलाई चाहिएको छैन। परमेश्वरकै सन्तान, स्वर्ग र पृथ्वीको मालिक सृष्टिकर्ता परमेश्वर पिताको सन्तान हुन पाउनु, यस्तो मौकालाई पनि गुमाउन चाहनुहुन्छ र कि परमेश्वरको सन्तान हुने मौका पाएर पनि तपाईँ गुमाउनुहुन्छ भने तपाईँ जस्तो अभागे को छ र? तपाईँ बाटो चिनेर बाटो त्याग्न चाहनुहुन्छ र बाटोमा आउनुहोस्। प्रभुले भन्नुहुन्छ, यो सबै दुःख र चिन्ता फिक्रीले लादिएको मका हो, म तिमीलाई विश्राम दिनेछु। मेरो तिमी आफ्नो आफ्नो आत्मामा विश्राम पाउनेछ। यदि तपाईँलाई आत्मामा विश्राम चाहिएको छैन, मेरा दाजुभाइ दिदीबहिनी, मानिसले आत्महत्या किन गर्छ? ल भनौँ त, आत्महत्या किन गर्छ होला?
फ्रस्ट्रेसन भएर, जीवन सफल नभएर, त्यसका विभिन्न आयामहरू हुनसक्छ। व्यक्ति पछि नै फरक फरक हुनसक्छ। कोही परिवारले धोका दिएर, बोयफ्रेन्ड गर्लफ्रेन्डले धोका दिएर, यी अनि कसैले व्यापारमा घाटा लाएर, कसैलाई दोष लाएर, यी कुराले आत्महत्या हुन सक्छन्।
मेरो भनाइ अर्कै छ। मलाई प्रेम गर्ने यस संसारमा कोही पनि छैन, म किन बाँच्छु? आमा बाउ दाजु भाइ दिदी बहिनी साथी धन सम्पत्ति सबै भएर पनि त्यो मान्छेले आत्महत्या, मलाई प्रेम गर्ने कोही पनि छैन। यदि ऊ व्यक्तिले मलाई प्रेम गर्ने, मलाई माया गर्ने, मलाई वास्ता गर्ने हुनुहुन्छ भन्ने थाहा भयो, उसले आत्महत्या गर्छ, अरूलाई पो बचाउन हिँड्छ। त्यस कारणले आत्मा मलाई प्रेम गर्ने, अब तपाईँलाई प्रेम गर्ने, तपाईँलाई वास्ता गर्ने, दुध खुवाउने आमाले दुध, यशायाह 49:15 लेखिया छ, दुध खुवाउने आमाले दुधे बालकलाई बिर्सन सक्छ, त्याग्न सक्छ, नटिठाउन सक्छ, म तिमीलाई बिर्सन सक्छु। मैले तिमीलाई आफ्नै स्वरूपमा आमाको गर्भमा सृष्टि गरेको, म तिमीलाई बिर्सन सक्छु। तिम्रो शिरको केस समेत पनि गनेर राखेको छ। हाम्रो शिरको यति माया गर्नु छ, हाम्रो शिरको केस पनि गनेर राख्नु। एफिसी 4 अध्याय 22 पददेखि।
तिमीहरूले अघि अघिको आचरण अनुसारको पुरानो मानिसलाई जो छलको लालच अनुसार भ्रष्ट भएर जाने हुन्छ त्याग र आफ्नो मनको आत्मामा नयाँ हौ र नयाँ मानिसलाई धारण गर जो परमेश्वर अनुसार धार्मिक र सत्यको पवित्रमा सृष्टि गर्नुभएको छ।
अब पृथ्वीहरूको अघिको जीवन जो पुरानो जीवन भ्रष्ट भएर जानु त्याग, घुसखोरी, बेइमानी, चोरी, हत्या, व्यभिचार सबै त्यो भ्रष्ट भयो, त्यसलाई त्याग। तिमीहरूको मनको आत्मामा, कहाँ? मनको आत्मामा, मनभित्र पनि आत्मा छ, त्यहाँ आत्मामा नयाँ मानिसले धारण गर। परमेश्वर अनुसारको कसरी सृष्टि भएको छ? सत्यतामा, पवित्रतामा, धार्मिकता। सारा असत्य हटाएर सत्य व्यक्ति, अपवित्र हटाएर पवित्र व्यक्ति, अधर्म हटाएर धार्मिक व्यक्ति, सत्य व्यक्ति, पवित्र व्यक्ति, धार्मिक व्यक्ति बन्न सक्नुहुन्छ। यदि येशू ख्रीष्ट मनको आत्मामा आएर के गर्नुहुन्छ त, नयाँ मानिस बनाउनलाई हाम्रो आत्माभित्र धार्मिकता, पवित्रता, सबै अधर्म हटाएर धार्मिकता, अशुद्धता हटाएर अपवित्र हटाएर पवित्रता, असत्य हटाएर सत्य सृष्टि गर्नुहुन्छ। के तपाईँ त्यो आवश्यकता छैन? तपाईँभित्र धार्मिक व्यक्ति, पवित्र व्यक्ति, सत्य व्यक्तिको आवश्यकता छैन र? त्यस कारण आउनुहोस्, अहिले यहाँ आउनुहोस्। हे येशू मेरो हृदयमा आउनुहोस्, मेरो अधर्म हटाएर धार्मिकता सृष्टि गर्नुहोस्, अपवित्र हटाएर पवित्रता सृष्टि गर्नु, असत्य हटाएर सत्यता सृष्टि गर्नुहोस्। किनभने शीघ्र आउनुहुन्छ। तपाईँले बोलाउनुहोस् मात्रै आफ्नो हृदयमा, उहाँ तपाईँकै नजिकमा हुनुहुन्छ, तपाईँभित्र प्रवेश गर्न चाहनुहुन्छ। आउनुहोस् आज। यदि यो सुनेर पनि तपाईँ पछि हट्नुहुन्छ भने पहिलाको अवस्थाभन्दा पछिको अवस्था खराब हुनेछ भनेर बाइबल लेखेको छ। प्रभु येशूलाई मुक्ति र मुक्तिदाता र प्रभु जानेर मात्रै पापदेखि मुक्ति पाइन्छ। दोस्रो पत्रुस 2 अध्यायको 20।
किनकि हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिन्ने ज्ञानद्वारा यस संसारको अशुद्धतापनबाट उम्केपछि तिनीहरू फेरि तिनैमा।
त्यति येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाताको रूपमा चिनिसकेपछि संसारको अशुद्धपनबाट उम्कन सक्छ। यदि येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता नचिन्दासम्म संसारको अशुद्धबाट उम्कन सक्दैन। यदि संसारको अशुद्धबाट, संसारको पापबाट, अधर्मबाट, कुकुरबाट उम्कन चाहनुहुन्छ, खराब बानीबाट आउनुहोस्, येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर चिन्नुहोस्। सबै छुटकारा उहाँले दिनु, सबै अधर्मबाट शुद्ध गर्न तयार छ। उहाँलाई प्रभु र मुक्तिदाता भनेर चिनेर संसारका अशुद्धपनबाट उम्किन सक्नुहुन्छ। त्यसभन्दा उपाय नास्ति। मैले कहीँ पनि उपाय देखेको छैन। मलाई धर्म कर्म कम्ती, पूजापाठ कम्ती भएर, तर येशूमा मात्र एउटा पवित्र मैले पछ्याउन सक्ने चरित्र। लुका रचित सुसमाचार 22:50 देखि हेऱ्यौँ भनेदेखि उहाँलाई क्रुसमा चढाउनलाई, फाँसी दिनलाई मान्छे भिड आएका थिए राति पक्रनलाई, धोका गरेर मार्नलाई। त्यसमध्ये एकजना लुका रचित सुसमाचार 22:50 देखि
औ तिनीहरू मध्ये एकजनाले प्रधान पुजारीको दासलाई हान्यो र त्यसको दाहिने कान चुडालिदियो। 51 तर येशूले भन्नुभयो, भयो, यहाँसम्म रहन देऊ। अनि त्यसको कान छोएर उहाँले त्यसलाई निको पारिदिनु भयो।
आफूलाई क्रुसमा फाँसी दिन आउने मान्छे, पक्रेर मार्न आउने मान्छेलाई फेरि माया गरेर उसको कानलाई निको पारिदिनु भयो। आफ्नो विरोधीलाई, आफ्नो शत्रुलाई जसले फाँसी दिन आएको थियो। त्यहाँदेखि येशूले के भन्नु, मत्ती 5:44 शत्रुलाई प्रेम गर, खेदो गर्नेको लागि प्रार्थना गर भनेर भन्ने हो। शत्रुलाई प्रेम गर। क्रुसमा चढाउने 23:34 पिता यिनीहरूलाई क्षमा होस्, यिनीहरू जान्दैन के छ, सबैलाई क्षमा गर्ने। येशू ख्रीष्ट नदी जसरी बगेर थाक्थेन, उहाँ दया माया करुणा क्षमा गरेर थाक्नुहुन्न। त्यही परमेश्वरका हामी चेला चेली, त्यही परमेश्वरका हामी भक्त भएर हामीलाई दया माया क्षमा गरेर थाक्नुहुन्न। त्यही परमेश्वरका हामी चेला चेली भएर जिउँछौँ। मत्ती 5:44 देखि
तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर
आफ्ना शत्रुलाई प्रेम गर,
औ तिमीहरूलाई खेदो गर्नेहरूको निम्ति प्रार्थना गर,
तिमीलाई खेदो गर्नेको लागि प्रार्थना गर।
र तिमीहरूका स्वर्गमा पिताको सन्तान हुनेछौ,
यसो गर्यो भने स्वर्गीय पिताका सन्तान हुनेछ।
किनभने उहाँले दुष्ट र सज्जन दुवैका निम्ति घाम लगाइदिनुहुन्छ।
भेदभाव त गर्नुहुन्न, सबैको लागि घाम लगाइदिनुहुन्छ, सबैको वर्षा दिनुहुन्छ। त्यो परमेश्वरमा हामी विश्वास गरेका हौँ। आउनुहोस्, सब भेदभाव रहित, यो जात यो धर्म त्यो धर्म नभनिकन सबैलाई ग्रहण गर्ने, सबैलाई प्रेम गर्ने, सबैलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। ल अङ्ग।